तर कहिलेकाहीँ यसले चाहिँ बिताइदिन्छ है गाइस। यो हल्का छड्के भयो भने 1 घन्टा, आधी घन्टा या 1.5 घन्टा लाग्छ कि मा कसम यार, म आफै 1 देखि 1.5 घन्टा चाहिँ म आफै परेको छु के, जसले गर्दाखेरि मैले चाहिँ यो आइडिया चाहिँ लिएर आएको। Hello everyone guys, welcome to back my new vlog video technician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। आज म चाहिँ जस किचनको सिङ्क मिक्सचर अब जोड्न आएको छु। यो चाहिँ कसरी जोड्छन् त, अब धेरैजनालाई यो कुरा चाहिँ हैन आउँदैन, अब धेरैजनालाई यो कुरा आउँछ जस सिङ्क मिक्सचर जोड्न। तर जस यो चाहिँ जोड्न त लगभग सबैलाई आउँछ, तर यसलाई कम समयमा छिटो काम कसरी गर्ने त्यो आज म जे होस् म कसरी गर्छु त्यो तरिकाबाट हजुरलाई जे होस् देखाउँछु, सिकाउँछु है। अब मैले चाहिँ जे होस् सिङ्क मिक्सचर कसरी जोड्दाखेरि एकदम फास्ट जोडिन्छ, हाम्रो टाइमको बचत कसरी गर्ने मेन त्यो सिकाउँछु। सिङ्क मिक्सचर जोड्न त हाम्रो प्लम्बर साथीहरू त जम्मै आउँछ, तर जुन यो सिङ्क मिक्सचर छ यो कसरी जोड्दाखेरि चाँडै सकिन्छ क्या, चाँडै। सुरुमा म चाहिँ जुन यो दुईटा लेग छ नि, यो सिङ्क मिक्सचरको लेग, यसमा चाहिँ पानी टेप नलगाइकन सुरुमा म यसलाई चेक गर्छु, पछाडि म हजुरलाई भन्छु है त। सुरुमा यो लगाउँदैछु, यो नलगाउँदै त यो यति भित्र गइराखेको छ, जसले गर्दा यो ढक्कन लाउँदा देख्नुभयो यानि कि यति जम्मा 3-4 चुडी बचिरहेको छ है। अब यो अलिकति त लाउनु पर्छ, जम्मा यो 2 चुडी गएको, जसले गर्दा केही नभने 3 या 4 चुडी त अब भित्र बसाल्नु पऱ्यो नि त होइन। अब बसाल्दाखेरि यत्तिकै हुन्छ है, जसले गर्दा मैले अब के गर्छु, यसलाई चाहिँ एकचोटि यत्तिकै राखेर हेर्छु सुरुमा, जस्तो वा सिङ्क मिक्सचर कसरी राख्नुपर्छ खासमा सेट गर्दाखेरि कसरी गर्दाखेरि त्यो चाँडै हुन्छ है, त्यो चाहिँ म हजुरलाई देखाउँछु। अब यति गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यो सुरुमा पानी टेप नलगाइकन चेक गर्ने के, यत्तिकै जसरी मैले चेक गरिरहेको नि, अनि त्यस पछाडि यो लिने, यो लिइसकेपछि हामीलाई सजिलो हुन्छ कि यसले कहाँनिर माग्छ भनेर यसलाई त यो हेर्नु, यो तल पनि ल्याउन मिल्यो, माथि पनि लैजान मिल्यो, यो त बुझ्नुभयो नि, जता पनि घुमाउन मिल्छ कि पानी टेप लगाइएन भने सुरुमा हो। त्यही भएर चाहिँ पानी टेप नलगाइकन सुरुमा यत्तिकै चेक गर्नु है। यसरी गर्नुभयो भने यो सिङ्क मिक्सचर जोड्न एकदमै सजिलो हुन्छ र उत्तिखेर पनि जोड्न सकिन्छ है। यो धेरै हार्ड छैन यो जोड्न, जसले गर्दा मैले चाहिँ यो पानी टेप नलगाइकन यत्तिकै गरिरहेको छु है। ल यो चाहिँ भयो है। यताबाट पनि देखाइदिनु त, हल्का यो अप डाउन अप डाउन पनि गर्न मिल्छ है गाइस है। देख्नुभयो एकदम मजाले यो बसिसक्यो। अब यसलाई के गर्ने, यो त यत्तिकैमा फिट भयो। अब यसमा मैले यो राखेर हेर्न लागेँ, हेर्नु यसरी राख्दाखेरि यो लगभग लगभग ठिकै आइरहेछ। सिपी निप्पल अघि लाउनु पर्छ जस्तो लागिरहेको थियो, तर जस नलाउँदा पनि मिल्छ मिल्छ जस्तो देख्यो। सो म एकचोटि चाहिँ सिपी निप्पल नलगाइकन यत्तिकै यसलाई चाहिँ टेस्ट गर्न चाहेँ है, चेक गर्न चाहेँ लगाइछ। अब म के गर्छु, यसलाई मजाले निकाल्छु अनि यसलाई चाहिँ मजाले पानी टेप राखेर यसलाई चाहिँ एकचोटि टाइट गर्छु। यदि यो मिल्यो भने त मिलिहाल्यो। यसरी गर्दाखेरि काम एकदम फास्ट हुन्छ कि सिङ्क मिक्सचर जोड्न टाइम लाग्दैन क्या। अब हजुरले पानी टेप यदि पहिले लगाउनु भयो भने एकदम दुःख पाइन्छ, लास्ट दुःख पाइन्छ। यो कहिले यता गराए कहिले यता गराए, फेरि यो लेग निकाले, सिङ्क मिक्सचरको लेग निकाले, फेरि हाले, फेरि निकाले, फेरि हाले, तनाव गरिदिन्छ, यसले दिमाग खराब गरिदिन्छ गाइज है प्लम्बरहरूको। सो यसरी गर्नुभयो भने चाँडै हुन्छ। त्यो भएर अब मैले चाहिँ मेरो दिमागमा के बसालेको छु, यो लेग चाहिँ माथि हुनपर्छ, मेरो दिमागमा कन्सेप्ट बसिसक्यो। अब म के गर्छु, एक कुन्टा खोल्छु, सुरुमा एउटा लाउँछु अनि त्यस पछाडि अर्को लाउँछु। सम्झिराख्न चाहनुहुन्छ भने यो लेग दुइटै एकैचोटि ननिकाल्नु होला क्या, सकेसम्म सुरुमा एउटा निकाल्नु होला। एउटा निकालिसकेपछि एउटालाई टाइट गर्ने अनि त्यस पछाडि अर्को गर्ने, किनकि हामीलाई याद हुन्छ मैले लेग यसरी राखेको थिएँ भनेर। अब यो लेगलाई मैले ट्याक्क यहाँ राखेर मजाले टाइट गरिदिन्छु है। ल यो भयो। अब यसलाई म सलाइदिन्छु र मजाले टाइट गरिदिन्छु। फाइनल्ली एउटा चाहिँ यो वाला लेग मैले कसिसकेँ है। अब यो लेगलाई बिचमा पारिरहेको छु ताकि यसलाई चाहिँ अलिकति यता पनि मुभ गर्न मिलोस् भनेर चाहिँ यसलाई बिचमा मैले राखिरहेको छु, बुझ्नुभयो। अब यत्तिकै पनि चेक गर्न सक्नुहुन्छ है, हजुरलाई डाउट छ भने मैले राखेको सिधा छ वा छैन भन्ने यदि हजुरलाई डाउट छ भने यो यत्तिकै राखेर पनि चेक गर्न सक्नुहुन्छ है। हेर्नु, यत्तिकै राख्दाखेरि यो कति पर भागिरहेको, यो यहाँ छ, यो लेग यहाँ छ भनेपछि यो अलि धेरै आएछ भने यति आउँछ है, जसले गर्दा अझै पनि मिलेन। सो म यसलाई के गर्छु, अलिकति टाइट गर्छु। एकुन्टा एकुन्टा चेक गरे पनि मिल्छ है गाइस है। जस म हजुरलाई देखाइरहेको छु, जस्तो यो मैले राखेँ, अब यो वाला टाइट हुन्छ कि नै यो हेर्नु त, देख्नुभयो, यतिमा पनि टाइट हुँदो रहेछ। भनेपछि अब हामीले के गर्ने, यो वाला लेग खोल्ने र सेम यस्तै राख्ने अनि यसलाई मजाले टाइट गरिदिने है। ल अब यसको पालो, ल यो मजाले निकाल्छु मैले पहिला सुरुमा। ल यो निस्क्यो। अब यसलाई म मजाले टाइट गर्छु है त। यो कति फन्का लाउनु पर्छ भन्दाखेरि 30 देखि 35 फन्का यसरी लगाइयो भने चाहिँ है यो एकदम बराबर बस्छ। ट्याक्क यो राख्छु अनि यसलाई मजाले सलाई रिन्सले टाइट गरिदिन्छु। अब यो बसाल्नु पर्यो सुरुमा त। ल यो पनि भयो। अब यसलाई म टाइट गरिदिन्छु मजाले सलाई रिन्सले। वाह, देख्नुभयो, यो भयो। अब यसलाई चाहिँ के गर्छु भन्दाखेरि यो ट्याक्क नाप्नु पऱ्यो नि त, यो ठिक्क लाग्छ कि लाग्दैन। यो चाहिँ अलि धेरै ओहोर आइरहेछ, यो अलि भित्र गइरहेछ न। अब यसलाई चाहिँ कि त यो लेग काट्नुपर्छ मैले है, यदि यो बराबर लागेन भने कि त अलिकति एकचोटि म टाइट गर्छु सुरुमा, एकचोटि टाइट गरेर हेर्छु, यदि टाइट भएछ भने ठिकै छ, भएन भने एकचोटि भने यसको काट्छु। ल यो भयो है। अब यसलाई चाहिँ अझै एक फन्का म यसलाई घुमाइदिन्छु है। एक फन्का घुमाउँदैमा केही फरक पर्दैन, जस 3 चुडी गयो भने इनफ हुन्छ है यसको लागि। हामीलाई चाहिँ यो धेरै भित्रसम्म 5 चुडी जानुपर्छ भन्ने हुन्न, जस 3 चुडीसम्म गए पनि मजाले पुग्छ है गाइस। ल सुरुमा यो पनि राखेर हेर्नुलाई धेरैजनाले के गर्नुहुन्छ, लेग त कसिदिनुहुन्छ तर यो ढक्कन नाप्नु हुँदैन, जसले गर्दा पछि लाउँदाखेरि यो ढक्कन यति यति आउँछ, जसले गर्दा यसलाई फेरि काटेर या सिपिनी पुल लगाउनुपर्छ कि त यो काटेर अब सिपिनी पुलमा हालेर यो लाउनुपर्छ, जसले गर्दा यो लाउन नपरोस् भनेर यसरी चेक गर्नु, जसरी म चेक गरिरहेको छु। हेर्नु न, यो ट्याक्क मेरो मजाले बस्छ है। हेर्नु जस्तो म देखाइदिन चाहेँ है हजुरलाई, मजाले देखाइदिन्छु। देख्नुभयो, यति भएपछि यसलाई मजाले पुग्छ। अझै पनि 2 चुडी यो भित्र जान्छ है अझै। जस्तो म मजाले फन फन्कै घुमिरहेको छ गाइज है, रोक्नु। ल यो गइसक्यो 3 चुडी, 3 चुडी गएपछि यसलाई मजाले पुग्छ। किन भन्दाखेरि अब यसमा चाहिँ अझै वासर आउँछ, जसले गर्दा यसरी राख्दाखेरि यति गएपछि हामीलाई पुग्यो। तलमाथि भएर यसले चाहिँ ब्यालेन्स मिलेन, यसको चाहिँ लगभग बराबर भयो भने मिल्छ। हेर्नु न, यो मिल्न त मजाले मिलिरहेछ होइन, हेर्नु यसमा टाइट गरिसक्यो तर यहाँनिर यो ग्याप बसिरहेछ। ए यत्तिकै कस्न नि मिल्न मिल्छ, नमिल्ने होइन, तर जे होस् ढिकीच्याङ हुन्छ कि यो भइरहेछ। यत्तिकै टाइट गरिदिउँ, यसलाई अझै एक चुडी हानिदिउँ न त भित्र है। यो जान्छ कि नै सुरुमा हेर्छु म, यदि गएछ भने ठिकै छ, यदि गएन भने काम छैन, जान्छ जान्छ गाइज है। ल मजाले गएछ। अब म यो चेक गर्छु है, अझै थोरै टाइट गर्नुपर्ने देखियो। ल यो पनि भयो। त्यस पछाडि अहिले चाहिँ ब्यालेन्समा आएको छ है, हल्का कता मागिरहेको छ, यो अलि उठाउन पर्यो भने यो देख्नुभयो, मिलाउन चाहिँ सजिलो हुन्छ कि। अब यहाँ राख्ने ट्याक्कै दुइटै एकैचोटि टाइट गरिदिएपछि भइहाल्छ। देख्नुभयो, ए टाइट भयो। लेभल देखाइदिनु, सिधा स्प्लिट लेभल छ कि नै? ल म लिएर आएँ है। यो वाला सिङ्कमा अब मैले चाहिँ स्प्लिट लेभल हाल्न जाँदैछु। यसमा चाहिँ धेरै फरक देखाएछ भने अलिकति मात्र फरक देखाउन नै भने फरक देखाउन, यसमा 1-2 mm तलमाथि भए पनि यसलाई फरक पर्दैन है। पानीको लेभल देखाइदिनु त एकचोटि, त्यही जुम गरेर देखाउनु के, ताकि मान्छेलाई पनि थाहा होस्। यो तरिका चाहिँ सिकुन् के मान्छेले। पानी के छ बिचमा? देख्नुभयो नि गाइज। सो मैले त्यो भएर अघि नैदेखि यहाँ चिच्याउनु बडबडाउनु हजुरलाई भन्नुको कारण यही हो कि यसरी गर्दाखेरि झट्ट मिस्टेक हुन्न। मैले लगभग गर्न लागेको कति भयो होला, यो 5 मिनट भयो होला है, तर यो भिडियो बनाउनुको कारणले गर्दा लगभग 10 देखि 15 मिनट जान सक्छ। नै भने यो जोड्न मेरो लागि चाहिँ होइन धेरै भनेको 5 देखि 8 मिनट मात्र है, त्योभन्दा धेरै मलाई टाइम लाग्दैन कि यो सिङ्क मिक्सचर, एउटा सिङ्क मिक्सचर जोड्न है। हजुरलाई कति लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु है। अब म के गर्छु, यो निकालेर ट्याक्क यो कटौडा राख्छु अनि ट्याक ट्याक यो फिट गरिदिन्छु है त। यसरी नै गर्नु होला गर्दाखेरि जहिले पनि है। ल प्लेट त राख्नु पऱ्यो, यदि यो राखेन भने यो ग्याप देखिन्छ, जसले गर्दा यो ग्याप नदेखोस् भनेर भन्नुको लागि है हामीले चाहिँ यो राख्नुपर्ने हुन्छ। सो यो राखिसक्यौँ है। अब यहाँ के गर्छौँ भन्दाखेरि जुन यो हाम्रो चाहिँ सिङ्क मिक्सचर छ हो, यो सिङ्क मिक्सचरमा अब यो वासर राख्छौँ यसरी। यसले के काम गर्छ भन्दाखेरि यसले चाहिँ पानी लिक हुन दिँदैन है। ट्याक्क लगाएर अघि जसरी गरिरहेको थियौँ सेम त्यसरी नै यसमा राखिदिने है। ट्याक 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 कसिदिने, यो कसेँ अनि यो पनि कसेँ।
यसलाई चाहिँ मजाले अनि त्यस पछाडि चलाइदिन्छु, म टाइट गरिदिन्छु। अनि ट्याक्क यसलाई चाहिँ पानी खोलेर पनि देखाउँछु है। जस्ट हजुर हेर्दै जानु। ल यो मजाले मैले टाइट गर्छु। ल जुन यो टाइट गरिरहेको छु यो चाहिँ हाम्रो ट्याङ्कीको हो र यो चाहिँ हाम्रो तातो हट वाटर है। टाइट त गर्नु पर्यो, नै भने पानी लिकेज हुन्छ है। पानी लिक नहोस् भन्नुलाई टाइट गरिरहेको छु गाइस। ल दाइ माथि गएर पानी ट्याङ्की चलाइदिनु त, अन गरिदिनु। ल गाइस फाइनली चाहिँ फिट भइसक्यो। अब दाइ माथि जानुभएको छ घरबेटी दाइ। अब हेरौँ पानी लिक हुन्छ या हुँदैन। यदि यो लिक भएन भने हजुरले पनि सेम यही आइडिया अप्लाई गर्नुहोला, बुझ्नुभयो? लगभग यो धेरै समय त लागेन यो कस्न, धेरै भनेको यो 5 देखि 8 मिनट हो है, धेरै टाइम लाग्दैन। तर कहिलेकाहीँ यसले चाहिँ बिताइदिन्छ है गाइस। यो हल्का छड्के भयो भने 1 घन्टा, आधी घन्टा या 1.5 घन्टा लाग्छ कि मा कसम यार, म आफै 1 देखि 1.5 घन्टा चाहिँ म आफै परेको छु के, जसले गर्दाखेरि मैले चाहिँ यो आइडिया चाहिँ लिएर आएको। पहिले पानी टेप नलगाइकन यत्तिकै लगाएँ, अनि त्यस पछाडि सेम जसरी म हजुरलाई भने नि हो यही आइडियाबाट त्यस पछाडि म गर्न लागेँ कि पानी टेप नलगाइकन सुरुमा चेक गर्ने, अनि फेरि निकाल्ने, अनि यो सबै भाग नाप्ने है। अब निप्पुल लाग्छ भने निप्पुल लगाउने, सिपी निप्पुल नलागे यसरी नै गराइदिने, अनि त्यस पछाडि पानी चेक गरिदिने भ्याइयो। अब हेरौँ है, पानी चाहिँ आइसकेको देखिसक्नु भयो। ल 1 2 3 स्टार्ट। यसमा चाहिँ अझै जाली हालेको छैन है त, एकचोटि आउँछ कि नै त्यति मात्र हो। पानी त यहाँसम्म आयो तर यहाँ लिक चाहिँ छैन है गाइस है, सिधा कुरा। यदि यो लिक हुन्थ्यो भने पानी यहीँबाट आउँथ्यो है, यहीँबाट देखिन्थ्यो, तर लिक चाहिँ छैन, त्यही पनि यो चलाएर देखाइदिन्छु। ल ल पानी आयो यहाँनिर। अब पानी जाने ठाउँ छैन, जसले गर्दा यो धेरै बेर खोलिन, फेरि पानी पानी हुन्छ है, देख्नुभयो नि हो। अबदेखि हजुरले पनि सेम यो तरिकाबाट सिङ्क मिक्सचर जोड्नु होला। ल सो कस्तो लाग्यो आजको सिङ्क मिक्सचर जोडेको? मैले यतिको लागि मात्र भिडियो लिएर आएको छु है आज। सो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। मेरो इलेक्ट्रिसियन महेश युट्युब च्यानललाई पनि एकदम माया गरिदिनु होला, हजुरको साथ सपोर्टको एकदम खाँचो छ है। ल thank you so much, love you guys.